साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। मान्दै नमानी केही डर पेलाइदिनु, सक्छौ भने सकभर पेलाइदिनु। मान्दै नमानी केही डर पिलाइदिनु, सक्छौ भने सकभर पिलाइदिनु। मलाई छोडी टाढा हुनुभन्दा अगावै, मलाई छोडी टाढा हुनुभन्दा अगावै, मान्दै नमानी केही डर पिलाइदिनु, सक्छौ भने सकभर पिलाइदिनु। मलाई छोडी टाढा हुनुभन्दा अगावै, बिन्ती अलिकति जहर पिलाइदिनु। त्रिवेणी गाउँपालिका 5 जुगार रोल्पा स्थायी ठेगाना भई हाल चण्डीगढ भारतमा रहँदै आउनुभएका मुक्तक स्रष्टा भीम डाँगीको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको यो नयाँ अङ्क लिएर सदाझैँ म मधुसुदन घिमिरे उपस्थित भएको छु। मुक्तक विशेष रेडियो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुन्छ हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म हामी गुन्जने गर्दछौँ। करिब 5वटा रेडियोहरूबाट यहाँहरूले हामीलाई प्रत्यक्ष यति बेला सुन्दै हुनुहुन्छ। फेसबुकबाट मुक्तक आयामको पेजमा पनि हामी लाइभ यति बेला रहेका छौँ र कपिलवस्तुमा यहाँहरूले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्जबाट, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीमा रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जको फ्रिक्वेन्सीबाट यति बेला कार्यक्रमलाई यहाँहरूले प्रत्यक्ष श्रवण गर्दै हुनुहुन्छ। मुक्तक विशेष रेडियो कार्यक्रम मुक्तक आयाममा हामी मुक्तकसँगै रहेर कुराकानी गर्ने गर्दछौँ। नेपाली साहित्यको एउटा चोटिलो विधा, एउटा सशक्त विधा, छोटो विधा, साथै धेरै माझ प्रभाव पारेको साहित्यिक विधा मुक्तक अहिले निकै नै लोकप्रिय पनि भइरहेको छ। मुक्तक जसरी लोकप्रिय भइरहेको छ, मुक्तकको संरक्षण, सम्वर्धन र विकासका लागि हामीले आफूले सक्दो भूमिका चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। जो जो साथीहरूले मुक्तक लेख्दै आइरहनु भएको छ, जो मुक्तकसँग सम्बन्धित कार्यक्रमहरू चलाउनुहुन्छ र जसले मुक्तक मन पराउनुहुन्छ, यी तिनै तहका व्यक्तिहरूले आफ्नो ठाउँबाट एउटा नेपाली साहित्यको यो चोटिलो विधालाई चाहिँ एउटा विकासमा यसलाई विवादरहित अगाडि बढाउनको लागि आफ्नो तरिकाले चाहिँ काम गर्दै आउनुपर्छ भन्ने सबैको सोचाइ पनि हो। त्यही अनुसार हामी कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजीसम्म लिएर आउने गर्दछौँ। हरेक साता हामीले फेसबुक पेज मुक्तक आयाममा एउटा स्ट्याटस अपलोड गर्छौँ र त्यो स्ट्याटसमा आएका कमेन्टहरू, मुक्तक कमेन्टहरूलाई चाहिँ मैले कार्यक्रमबाट वाचन गर्नेछु। धेरै मुक्तकहरू यहाँहरूले पठाउनु भएको थियो। मुक्तक आयामको पेजमा हामीले स्ट्याटस अपलोड गरेका थियौँ कि अब आउने श्रृङ्खलाका लागि आफ्ना मुक्तकहरू यसै स्ट्याटसको कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ। छनौट भएर 15वटा मुक्तकहरू वाचन हुनेछन् भनेर हामीले सूचना त्यहाँ राखेका थियौँ र करिब 40जना साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यसमध्ये छनौट गरेर 15वटा मुक्तकहरू आज मैले यहाँहरू समक्ष वाचन गर्न गइराखेको छु र एउटा मुक्तक हामीलाई आफ्नै आवाजमा श्रोताले पठाउनु भएको छ। आफ्नै आवाजमा पनि यहाँहरूले मुक्तक पठाउन सक्नुहुन्छ।
र तपाईँहरूकै आवाजमा रहेका मुक्तकहरूलाई पनि हामीले प्रसारण गर्नेछौँ। र आजको कार्यक्रममा पनि एउटा मुक्तक आफ्नै आवाजमा वाचन भएर पठाउनु भएको मुक्तकलाई मैले यहाँनिर जोड्नेछु। सुरुवाती चरणमा मैले वाचन गरेँ भीम डाँगी मुक्तक स्रष्टा उहाँको मुक्तक, र कार्यक्रमको उठान भइसकेको छ। म मधुसुदन घिमिरे यहाँहरू समक्ष करिब 10 बजेसम्म रहनेछु। हाम्रो सहयात्रा यसरी नै अगाडि बढ्नेछ। यो चिसो मौसममा तपाईँहरू कहाँ कसरी के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला र कार्यक्रमलाई माया गर्दै जानुहोला। यो एकदमै चिसो मौसममा पनि हामीले राम्रा मुक्तकहरू वाचन गरेर यो माहौललाई तताउने प्रयास गर्नेछौँ आज। र अब भने एउटा साङ्गीतिक आवाजलाई यहाँनिर म जोड्न चाहन्छु। त्यस पछाडि यहाँहरूले पठाउनुभएका मुक्तकहरू लिएर म आउने नै छु। कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला। कमाउनलाई प्रशस्त धन मज्जाले बुझाउँछन्, कमाउनलाई प्रशस्त धन मज्जाले बुझाउँछन्, र त लगाएर पुरै तन मन मज्जाले बुझाउँछन्। विद्यालयमा कति पनि नबुझाउने मास्टरहरूले, विद्यालयमा कति पनि नबुझाउने मास्टरहरूले किन पढाउने बेला ट्युसन मज्जाले बुझाउँछन्। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका मुक्तक स्रष्टा राम खड्काको यो एउटा सान्दर्भिक एउटा चोटिलो मुक्तक मैले वाचन गरेँ। कार्यक्रममा यहाँहरूलाई पूर्ण स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक आवाज पछाडि कार्यक्रम मुक्तक आयाम यहाँहरूले यति बेला सुन्दै हुनुहुन्छ। देशभरि हामीले गुन्जिरहेका छौँ 5वटा रेडियोबाट। इन्टरनेट अनलाइनमा पनि यहाँहरूले कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। तपाईँ जुन रेडियोबाट सुन्दै हुनुहुन्छ त्यही रेडियोको अनलाइनबाट पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज मुक्तक आयामबाट लाइभ यति बेला यहाँहरूले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। कार्यक्रम सकिसके पछाडि युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि हाम्रो कार्यक्रमलाई फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा मैले मुक्तकलाई नै वाचन गरिरहेको छु। मुक्तक वाचन विशेष हामीले बनाइरहेका छौँ। यो आजको श्रृङ्खलालाई कस्तो लाग्छ, हामीलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। जति चढे पनि मदिराको मात खुब सम्झन्छु, जति चढे पनि मदिराको मात खुब सम्झन्छु, एक्लै छटपटाउँदा हरेक रात खुब सम्झन्छु। जति चढे पनि मदिराको मात खुब सम्झन्छु, एक्लै छटपटाउँदा हरेक रात खुब सम्झन्छु। यो जाडोमा दिमाग तताउनका लागि नै भए पनि, यो जाडोमा दिमाग तताउनका लागि नै भए पनि त्यो निष्ठुरीले गरेको विश्वासघात खुब सम्झन्छु। फेदी खोला 3 गहतेरा स्याङ्जाका मुक्तक स्रष्टा एसपी असफलको यो मुक्तक मैले वाचन गरेँ। चिसोको मौसम छ र यो बेला निष्ठुरीले गरेको विश्वासघात खुब सम्झनामा आइरहेको छ भन्ने कुरा मुक्तक मार्फत भन्दै हुनुहुन्थ्यो। सुन्ने श्रोताहरू पनि कसैले त्यो भोगाइमा तपाईँहरू यदि रहनुभएको छ भने पक्कै केही विगतका कुराहरू अतीत बल्झिएको हुनसक्छ। विगतका कुराहरू एकपटक फेरि फ्ल्यासब्याकमा चाहिँ आएका हुन सक्छन्। यो कुराहरू मुक्तक मार्फत चाहिँ लेख्नुभएको थियो। धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। यति बेलाको क्रममा फेरि अर्को मुक्तकलाई नै म वाचन गर्न चाहन्छु। मार्छन् यहाँ जिउँदै जलाई अचम्म लाग्छ, मार्छन् यहाँ जिउँदै जलाई अचम्म लाग्छ, कहाँ जाने न्याय पाउनलाई अचम्म लाग्छ। मार्छन् यहाँ जिउँदै जलाई अचम्म लाग्छ, कहाँ जाने न्याय पाउनलाई अचम्म लाग्छ। एउटा कुट्ने अनि अर्को रोए जस्तै गरिदिने, एउटा कुट्ने अनि अर्को रोए जस्तै गरिदिने, कानुनी प्रक्रिया देख्दा मलाई अचम्म लाग्छ। महालक्ष्मी नगरपालिका 2 धनकुटाका मुक्तक स्रष्टा कविराज शङ्कर कञ्चनजीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। एकदमै राम्रो मुक्तक थियो यो। कानुनी प्रक्रियामा जुन भइरहेको एउटा जुन समस्या रहेको छ त्यसलाई चाहिँ उजागर गर्नुभएको थियो मुक्तक मार्फत। धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। हामी कार्यक्रम मुक्तक आयाममा छौँ। आजको यो रातलाई मुक्तक विशेष हामीले बनाइरहेका छौँ। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। यदि यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ र कार्यक्रमबाट वाचन होस् भन्ने चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा MUKTAK space AAYAM अथवा facebook.com/muktakayam भनेर खोज्नुभयो भने हामीलाई यहाँहरूले पाउन सक्नुहुनेछ। कार्यक्रममा जोडिँदै गर्नुहोला, कार्यक्रमलाई सुन्दै रहनुहोला। यति बेला अर्को मुक्तकलाई फेरि यहाँनिर म जोड्न चाहन्छु। आफन्त नि पराई बन्ला तिमीले छोडेपछि, गाउँघरमा खेदो खन्ला तिमीले छोडेपछि। आफन्त नि पराई बन्ला तिमीले छोडेपछि, गाउँघरमा खेदो खन्ला तिमीले छोडेपछि। भर्खर बिहे भएको छ छोडी जाने कुरा नगर, भर्खर बिहे भएको छ छोडी जाने कुरा नगर, दुनियाँले के के भन्ला तिमीले छोडेपछि। पश्चिम रुकुमका मुक्तक स्रष्टा केशर बाबु मगरको यो मुक्तक मैले वाचन गरेँ। पश्चिम रुकुमबाट यो मुक्तक मैले प्राप्त गरेको थिएँ। धन्यवाद दिन चाहन्छु केशर बाबु मगरजीलाई। छोडी जाने कुरा नगर्न चाहिँ सम्बन्धित व्यक्तिलाई अनुरोध गर्दै हुनुहुन्थ्यो उहाँले मुक्तक मार्फत। यति बेला अर्को मुक्तकलाई फेरि यहाँनिर जोडिहाल्छु। मुटु जलिरहेको हुन्छ दन्दनी भन्न सक्दिन, मुटु जलिरहेको हुन्छ दन्दनी भन्न सक्दिन, र पीडा लुकाउँछु जसरी पनि भन्न सक्दिन। मुटु जलिरहेको हुन्छ दन्दनी भन्न सक्दिन, र पीडा लुकाउँछु जसरी पनि भन्न सक्दिन। खबर सोध्नेलाई ठिकै छु भन्दै हिँड्छु, खबर सोध्नेलाई ठिकै छु भन्दै हिँड्छु, म झुटो बोल्ने मान्छे होइन भनी भन्न सक्दिनँ। दार्चुला स्थायी ठेगाना हुने स्रष्टा गीतेश विवशको यो मुक्तक मैले वाचन गरेँ। हाल भारत प्रवास भारतमा छु भनेर हामीलाई लेख्नुभएको छ। कार्यक्रम मुक्तक आयाममा उहाँको मुक्तक मैले जोडेँ र अन्य धेरै मुक्तकहरू मेरो हातमा आज रहेको छ। सबैलाई बिस्तारै वाचन गर्दै जानेछु। साथमा केही नेपाली सुगम सङ्गीत साथै नेपाली चलचित्रका गीतहरू गजलहरूलाई पनि हामीले यहाँनिर बजाउँदै जानेछौँ। यति बेलाको क्रममा एउटा साङ्गीतिक आवाजलाई यहाँनिर म जोड्न चाहन्छु। त्यस पछाडि कार्यक्रममा हामी फेरि आउनेछौँ, सुन्दै रहनुहोला। सरकार भन्ने छैन ठुला ठुला घर लगाइदिनुहोस्, सरकार भन्ने छैन ठुला ठुला घर लगाइदिनुहोस्, र गर्ने पनि छैन जबरजस्ती कर लगाइदिनुहोस्। सरकार भन्ने छैन ठुला ठुला घर लगाइदिनुहोस्, र गर्ने पनि छैन जबरजस्ती कर लगाइदिनुहोस्। यो चिसो रातमा कठ्याङ्ग्रिएर बसेका, यो चिसो रातमा कठ्याङ्ग्रिएर बसेका हामी गरिबतिर मात्र नजर लगाइदिनुहोस्। आदर्श गाउँपालिका 3 डोटी स्थायी ठेगाना हुने मुक्तक स्रष्टा राजेन्द्र केवीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। हाल दक्षिण भारतमा रहँदै आउनुभएको छ। राजेन्द्र केवीजीलाई मुक्तकका लागि धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्ण श्रोताहरूलाई मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहेँ। म मधुसुदन घिमिरे छु। हाम्रो साथ रहनेछ करिब 10 बजेसम्म। यति बेला हामी गुन्जिरहेका छौँ देशभरि 5वटा रेडियोहरूबाट करिब करिब 10 भन्दा बढी जिल्लाहरूमा यहाँहरूले यति बेला सुन्दै हुनुहुन्छ। हामी गुन्जिरहेका छौँ कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पामा रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट यति बेला हामीलाई यहाँहरूले कार्यक्रम सुन्दै हुनुहुन्छ। फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ धेरै श्रोताहरूले। हाम्रो यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ यहाँहरूले। यो एउटा अनुरोध यहाँहरू समक्ष मैले राखेँ। कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। आफ्ना मुक्तकहरू पनि यहाँहरूले सुनाउन सक्नुहुन्छ। आज मैले 15वटा मुक्तक वाचन गर्नेछु र आफ्नै आवाजमा आफ्नो मुक्तक वाचन गरेर हामीलाई एकजना स्रष्टाले पठाउनु भएको छ। त्यो अडियो क्लिप, त्यो भोइस क्लिपलाई मैले यहाँहरू समक्ष राख्नेछु कार्यक्रमको अन्त्यतिर। कार्यक्रम सुन्दै जानुहोला। अब भने अर्को मुक्तक वाचन गर्न चाहन्छु। कसको कुरा कसले सुन्छ मेरो राजधानीमा, कसको कुरा कसले सुन्छ मेरो राजधानीमा, एउटा हाँस्दा अर्को रुन्छ मेरो राजधानीमा। कसको कुरा कसले सुन्छ मेरो राजधानीमा, एउटा हाँस्दा अर्को रुन्छ मेरो राजधानीमा। न योग्यता बिक्छ न त प्रमाणपत्र बिक्छ, न योग्यता बिक्छ न त प्रमाणपत्र बिक्छ, बरु शरीर बिक्री हुन्छ मेरो राजधानीमा। खोटाङ स्थायी ठेगाना भई हाल विराटनगर रहनुहुने मुक्तक स्रष्टा बबिता भुजेलको मुक्तक मैले यहाँनिर वाचन गरेँ। धन्यवाद दिन चाहन्छु बबिताजीलाई, यो तपाईँको मिठो मुक्तकका लागि एउटा यथार्थपरक मुक्तक पनि थियो आफैमा। जति नै योग्य भए पनि, हामीसँग जति नै उत्कृष्ट प्रमाणपत्र भइसके पछाडि पनि हामी रोजगारका लागि लायक बन्दैनौँ अथवा जिन्दगीमा जुन सफलता हासिल गर्नुपर्ने त्यहाँ हामी कतै चुकिरहेका हुन्छौँ। यो राजधानीको एउटा चाहिँ दुःखद खबर हामीलाई सुनाउनु भएको थियो मुक्तक मार्फत, एउटा भित्री लुकिएको एउटा यथार्थलाई चाहिँ उजागर गर्नुभएको थियो। उहाँलाई धन्यवाद दिन चाहन्छु बबिता भुजेलजीलाई, हामीलाई पहिलोपटक मुक्तक सम्प्रेषण गर्नुभएको छ। मैले यो मायाको खेल बुझ्न नसकेर, मैले यो मायाको खेल बुझ्न नसकेर पछुतो भइरहेछ अचेल बुझ्न नसकेर। मैले यो मायाको खेल बुझ्न नसकेर पछुतो भइरहेछ अचेल बुझ्न नसकेर। अचम्मको भयो हाम्रो प्रेमको परीक्षा, अचम्मको भयो हाम्रो प्रेमको परीक्षा, तिमी भयो पास म फेल बुझ्न नसकेर। धनगढी कैलाली स्थायी ठेगाना हुने मुक्तक स्रष्टा अशोक विशीको यो रमाइलो मुक्तक मैले यहाँनिर वाचन गरेँ। प्रेमको परीक्षा अचम्मको भएर ऊ फेल म पास भएँ भनेर हामीलाई मुक्तक मार्फत बताउँदै हुनुहुन्थ्यो। तपाईँहरूले पनि यस्तो लाग्छ अथवा के छ यहाँहरूको बुझाइ प्रेमसँग सम्बन्धित? अब प्रेम एउटा आफैमा विराट कुरा हो, निकै गहिरो कुरा पनि हो यो आफैमा। र मायाको खेल, मायालाई एउटा खेल जसरी पनि हामी कतिपय हामीले लिने गर्छौँ। विभिन्न घटनाहरू, उतार चढावहरू आइरहेका हुन्छन् प्रेम सम्बन्धमा, त्यस्तै कुराहरूलाई यहाँनिर प्रस्ट्याउनु भएको थियो। धन्यवाद दिन चाहन्छु अशोक विशीजीलाई, धन्यवाद। अबको क्रममा अर्को मुक्तक यहाँनिर म जोडिहाल्छु। आगो बनी मन छुन मलाई पनि आउँछ, आगो बनी मन छुन मलाई पनि आउँछ, साँच्चै भन्छु जलाउन मलाई पनि आउँछ। आगो बनी मन छुन मलाई पनि आउँछ, साँच्चै भन्छु जलाउन मलाई पनि आउँछ। जति माया गरे पनि टाढा हुन खोज्छौ भने, जति माया गरे पनि टाढा हुन खोज्छौ भने, तिमी जस्तै टाढा हुन मलाई पनि आउँछ। प्रकाश समर्पण विश्वकर्माको मुक्तक मैले यहाँनिर वाचन गरेँ। घोडाघोडी नगरपालिका 8 तारानगर कैलालीबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। उहाँको स्थायी ठेगाना घोडाघोडी नगरपालिका 8 तारानगर कैलाली हो भने हाल भारतमा रहँदै आउनुभएको छ। प्रकाश समर्पण विश्वकर्माजीलाई धन्यवाद दिन चाहन्छु। प्रकाश समर्पण विश्वकर्माजीको मुक्तकहरू हामीले योभन्दा विगत केही महिना अगाडि मुक्तक दोहोरी पनि हामीले सुनेको थियौँ उहाँकै आवाजमा कार्यक्रम मुक्तक आयामबाट पनि। यहाँहरूले पनि सायदै त्यो सायद सुन्न पाउनुभएको होला। पाउनुभएको छैन भने मैले अगाडि पनि भने हाम्रा पुराना श्रृङ्खलाहरूलाई युट्युबमा हामीले राख्ने गर्छौँ, ती श्रृङ्खलाहरूलाई यहाँहरूले सुन्न सक्नुहुन्छ। मुक्तक आयाम भनेर सर्च गर्नुहोला युट्युबमा, हामी उपलब्ध छौँ। लगाएर मनमा ठुलै ठेस जानुपर्ने भयो, लगाएर मनमा ठुलै ठेस जानुपर्ने भयो, बदलेर नेपालीको भेष जानुपर्ने भयो। लगाएर मनमा ठुलै ठेस जानुपर्ने भयो, बदलेर नेपालीको भेष जानै पर्ने भयो। भएको खेतमा परिवार पाल्ने उब्जनी नहुँदा, भएको खेतमा परिवार पाल्ने उब्जनी नहुँदा, मलाई खेत बेचेर विदेश जानुपर्ने भयो। तारा अर्गेजा स्टार मङ्गेल ढोरपाटन नगरपालिका 4 बागलुङबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। यो एउटा आम नेपालीहरूको पीडाको कहानी मुक्तक मार्फत प्रस्ट्याउनु भएको थियो। आफूसँग भएको सम्पूर्ण खेत जमिन पनि बेचेर चाहिँ विदेश जानुपर्ने हुन्छ सम्पत्ति कमाउनकै लागि, परिवार पाल्नकै लागि भन्ने एउटा भाव चाहिँ यहाँनिर प्रस्ट्याउनु भएको थियो। धन्यवाद दिन चाहन्छु तारा अर्गेजा स्टार मङ्गेलज्यूलाई। यहाँ कसैलाई मन दिनु भुल जस्तै लाग्छ, यहाँ कसैलाई मन दिनु भुल जस्तै लाग्छ, प्रेम त केवल सुकी जाने मूल जस्तै लाग्छ। यहाँ कसैलाई मन दिनु भुल जस्तै लाग्छ, प्रेम त सुकी जाने मूल जस्तै लाग्छ। बारम्बार धोका पाएर हो कि चिन्न सकिन, बारम्बार धोका पाएर हो कि चिन्न सकिन, कलेजी काट्ने हतियार फुल जस्तै लाग्छ। चितवनका मुक्तक स्रष्टा अपरिचित वीरको यो मुक्तक मैले वाचन गरेँ। अपरिचित वीरप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अघिल्ला श्रृङ्खलाहरूमा पनि यहाँको मुक्तक हामीले वाचन गर्दै आइरहेका छौँ। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। हामी करिब 10 बजेसम्म यहाँहरू समक्ष रहनेछौँ। म मधुसुदन घिमिरे छु, सुनेर साथ दिँदै हुनुहुन्छ। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले यति बेला वाचन गरिरहेको छु। मुक्तक वाचन क्रमलाई थोरै यहाँनिर विश्राम लिन चाहन्छु। त्यस पछाडि यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई लिएर आउने नै छौँ। मुक्तक आयामको अन्तिम खण्डतर्फ हामी जानुभन्दा अगाडि अहिलेको लागि स्वीकार्नुहोस् यो साङ्गीतिक आवाज। हुनुभन्दा पहिला प्रक्रिया आरम्भ तोडियो, हुनुभन्दा पहिला प्रक्रिया आरम्भ तोडियो, भन्दैछन् शासकहरूको त्यो दम्भ तोडियो। हुनुभन्दा पहिला प्रक्रिया आरम्भ तोडियो, भन्दैछन् शासकहरूको त्यो दम्भ तोडियो। छिमेकीले साँधमा सारेको किलो त्यस्तै छ, छिमेकीले साँधमा सारेको किलो त्यस्तै छ, यहाँ कहिले शालिग कहिले स्तम्भ तोडियो। कास्की पोखराका मुक्तक स्रष्टा मदन घिमिरेको मुक्तक मैले यो वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा मदन घिमिरेज्यूलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। कार्यक्रम मुक्तक आयाममा हामी रहेका छौँ। यहाँहरू सम्पूर्ण श्रोताहरूलाई एकपटक स्वागत गर्न चाहन्छु। हामी अन्तिम खण्डतिर यति बेला आइसकेका छौँ। अब बाँकी भएका केही मुक्तकहरूलाई वाचन गर्नेछु। हामीलाई यहाँहरूले सुन्दै हुनुहुन्छ 5वटा रेडियोबाट यति बेला, जस अन्तर्गत कपिलवस्तुमा हामी गुन्जिरहेका छौँ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट यति बेला सुन्दै हुनुहुन्छ। फेसबुक पेज मुक्तक आयामबाट लाइभ पनि यहाँहरूले हामीलाई सुनिराख्नु भएको छ। तिम्रो जित होस् मेरो हार वचन दिन्छु म, तिम्रो जित होस् मेरो हार वचन दिन्छु म, एक पटक होइन बारम्बार वचन दिन्छु म। तिम्रो जित होस् मेरो हार वचन दिन्छु म, एक पटक होइन बारम्बार वचन दिन्छु म। मैले भन्दा धेरै माया गर्ने भेट्टाएर देखाऊ, मैले भन्दा धेरै माया गर्ने भेट्टाएर देखाऊ, छोडिदिन्छु यो संसार वचन दिन्छु म। समीर पनेरुको मुक्तक मैले वाचन गरेँ। बेलकोट गढी नुवाकोट स्थायी ठेगाना हुने स्रष्टा हाल जापानमा रहँदै आउनुभएको छ। समीर पनेरुजीलाई यो मुक्तका लागि धन्यवाद दिन चाहन्छु। मैले भन्दा धेरै माया गर्ने कोही छ भने मलाई देखाउँदा हुन्छ, म यो संसार त्याग्न पनि तयार छु। तिम्रो मायाको खातिर म संसार त्याग्न पनि तयार छु। मैले जति माया कसैले तिमीलाई गर्दैन भन्ने खालको भाव चाहिँ उहाँको मुक्तकमा हामीले पायौँ। र यति बेलाको क्रममा आफ्नै आवाजमा हामीलाई यति बेला मुक्तक यहाँनिर सुनाउँदै हुनुहुन्छ। अब हामी सुन्दैछौँ रोबर्ट विश्वकर्मा अछामका मुक्तक स्रष्टा, उहाँको मुक्तक उहाँकै आवाजमा कार्यक्रम मुक्तक आयाममा अबको लागि यहाँनिर सुनौ।
नमस्कार, म रोबर्ट विश्वकर्मा अछाम, हाल काभ्रे। मैले चित्त बुझाउन मदिरा पिउने गरेको छु, सँगैका छेड मेटाउन मदिरा पिउने गरेको छु। मैले चित्त बुझाउन मदिरा पिउने गरेको छु, सँगैका छेड मेटाउन मदिरा पिउने गरेको छु। तिमीले छोडेदेखि मेरो मुटु बेकाम भएको छ, त्यसैमा मलम लगाउन मदिरा पिउने गरेको छु, त्यसैमा मलम लगाउन मदिरा पिउने गरेको छु। हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु रोबर्ट विश्वकर्माजीलाई यो मुक्तकको लागि। आफ्नै आवाजमा उहाँले हामीलाई वाचन गरेर सुनाउनु भएको थियो र आगामी दिनहरूमा पनि हामीलाई सम्झिँदै रहनुहोला। यदि यहाँहरू पनि आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मुक्तक आयामको फेसबुक पेजमा इनबक्समा यहाँहरूले आफूले वाचन गरेको मुक्तकलाई पठाइदिनु होला। भोइस क्लिपलाई फोनबाट रेकर्ड गरिएको त्यो मुक्तकलाई हाम्रो फेसबुक पेजको इनबक्समा चाहिँ यहाँहरूले पठाउन सक्नुहुन्छ। अबको लागि कार्यक्रममा अन्तिम मुक्तक यस प्रकार रहेको छ। दिन्छु भनेर साथ जीवनभर विश्वासघातीले, दिन्छु भनेर साथ जीवनभर विश्वासघातीले, बेला बेला सोध्ने गर्थ्यो खबर विश्वासघातीले। दिन्छु भनेर साथ जीवनभर विश्वासघातीले, बेला बेला सोध्ने गर्थ्यो खबर विश्वासघातीले। जब मैले सानो दुःख सुनाएको मात्र के थिएँ, जब मैले सानो दुःख सुनाएको मात्र के थिएँ, अन्तै मोड्न थालेछ सफर विश्वासघातीले। प्रकाश शर्मा पिकेको मुक्तक मैले यहाँनिर वाचन गरेँ। भरतपुर 16 चितवनबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। प्रकाश शर्मा पिकेप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु यो मुक्तकका लागि। हाल चाहिँ उहाँ साउदी रियादमा हुनुहुन्छ र हामीलाई सुन्दै हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम मुक्तक आयाममा अब मसँग मुक्तकहरू सबै सकिसकेका छन्। यहाँहरूले पठाउनुभएका मुक्तकहरू साथै आफ्नै आवाजमा यहाँहरूले वाचन गर्नुभएका मुक्तकहरूलाई हामीले यहाँनिर आज प्रसारण गऱ्यौँ। कार्यक्रम मुक्तक आयाम कस्तो लाग्छ? हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म हामी बज्ने गर्छौँ। यति बेला करिब घडीमा 10 बज्नै लागेको छ। एउटा गीत सुन्नुपर्ने हुन्छ जानुभन्दा अगाडि। सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र मुक्तक हामीलाई आगामी दिनहरूमा पठाउँदै गर्नुहोला। हामीलाई हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकबाट सुन्नुहुने श्रोता साथै रेडियोबाट सुन्नुहुने श्रोता सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू समक्ष मेरो आवाज पुर्याउनको लागि प्राविधिक कक्षबाट साथ दिनुहुने 5वटा रेडियोका प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुक्तक आयामको अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै म मधुसुदन घिमिरे पनि आजका लागि बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि। नमस्ते, शुभरात्रि। नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्स्क्राइब गर्न नभुल्नुहोला।